स्वस्ति श्री गणेशाय नमो नमः। स्वस्ति श्री जगदम्बिकाय नमो नमः। श्री गुरु चरणकमलेभ्यो नमो नमः। वर्णानां अर्थसङ्गानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ। यभ्यं विना न पश्यन्ति सिद्धा सन्तास्तु मे शरणम्। सीताराम गुणाग्राम पुण्यरण्य विहारिणौ वन्दे विशुद्ध विज्ञानौ कपीसर कवीसरौ। वन्दे नवघनश्यामं द्विभुजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमं। पीताम्बरधरं देवं सराधं पुरुषोत्तमं। श्रीमदहंस समारम्भं निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरा। गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमो नमः। जय बोलो सद्गुरुदेव भगवान को, पुरुषोत्तम भगवान को, कृष्ण कन्हैयालाल को, बाल मुकुंद भगवान को, सच्चिदानंद भगवान को, दुर्गे भवानी माता को, नेपाल आमा को जय जय श्री राधेश्याम। आउनुहोस्, मन अनि बाणीलाई पवित्र गर्नको लागि केही क्षण भगवान नाम गुणगानौँ। त्यसपछि हामी दिवाकालीन कथा सत्रमा प्रवेश गर्नेछौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। गोविन्द मेरो यही प्रार्थना छ, गोविन्द मेरो यही प्रार्थना छ, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे राधा माधव हे सखेति, हे राधा माधव हे सखेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव, हे राधा माधव वासुदेव। जय बोल वासुदेव भगवान को, कृष्ण कन्हैयालाल को, बाल मुकुन्द भगवान को। परम मंगलमय परात्पर पराखिलेश्वर अकारण करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु ताडे ज्योति पीतम्बरधारी नन्द नन्दन यशोदानन्दन बाल मुकुन्द भगवानमा कोटि नमन वन्दन। यसै श्री नक्साल भगवती भजन मण्डलद्वारा आयोजित श्री पुरुषोत्तम मास महात्म्य कथा श्रवण हेतु पाल्नुहुने समस्त भक्त सज्जनवृन्द, यहाँहरूको हृदयमा रहनुहुने उनी प्रभु परमात्मा भगवान बालमुकुन्दलाई कोटि नमन वन्दन। आज हामी उनी भगवानका मङ्गलमय गुणानुवाद कथा श्रवण गर्दै जाँदा आज हामी सातौं दिवसमा प्रवेश गरिसकेका छौँ।
7 दिनको सप्ताह भए आज समापन हुन्थ्यो, तर हाम्रो एक महिनासम्म चल्ने एउटा भगवान पुरुषोत्तमको महात्म्य, जुन कथाले हामीलाई मानव जीवनमा मङ्गलमय गुणानुवादले मङ्गलमय एउटा भक्ति शक्ति प्रदान गर्नेछ। यस्तो विगतका वर्षहरूमा जस्तै अहिले पनि हामीले निरन्तर रूपमा यही कर्मलाई अगाडि बढाउनको लागि कथा सत्रको आयोजना भइरहेको छ। यहाँहरूलाई हार्दिक आभार छ। यस्तै गरी हजुरहरूको उपस्थिति आनन्दमय ढङ्गबाट रहिरहनेछ। अब भने आउनुहोस्, उनै भगवानका मङ्गलमय कथाहरू अगाडि बढाउनेछौँ। हिजोको कथामा हामीले भगवान जनार्दन भगवान कृष्णचन्द्र परमात्मासँग नारदजीले नारायणलाई बताएका कथाहरू श्रवण गरेका थियौँ। जुन कथा अधिक मासले भगवानसँग प्रार्थना गर्दाखेरि वैकुण्ठको स्वरूप, वैकुण्ठको कस्तो स्वरूप रहेको छ, वैकुण्ठको दिव्य दर्शनको लीलाहरू हामीले श्रवण गरिरहेका थियौँ। भगवानको धाम आनन्दमय स्थान छ, जहाँ हिरा मोती मणि माणिक्य सुन चाँदीहरूले रत्नै रत्नले जडित भएको त्यो देदीप्यमान स्थान, जहाँको ज्योतिले गर्दा जहाँको भगवान कृष्ण दर्शन लालसा, भगवान कृष्णको दर्शन गर्नको लागि, पुरुषोत्तमको दर्शनको लागि सम्पूर्ण भगवान गोप गोपिनीहरू लालायित हुन्थे। त्यस्तै प्रकारको वैकुण्ठको धाम, त्योभन्दा नजिकै दक्षिणतर्फ कैलाश धाम, जहाँ एक पटक हामीले दर्शन गर्दा जहाँ पुण्य आत्माहरूले मुक्ति प्राप्त गर्न सकिनेछ, त्यो कथा चाहिँ हामीले हिजोको दिनमा श्रवण गरेको थियौँ। अब आज नारदजीले फेरि नारायणसँग बिन्ती गर्नुहुन्छ। नैमिषारण्य नाम गरेको पावन पवित्र क्षेत्रमा शौनकादि नाम गरेका 88,000 ऋषिहरूलाई सूतजीले जुन ज्ञान बताउनुभयो, जुन ज्ञान बताएका ज्ञानहरू मैले पनि हजुरहरूलाई बताउन गइरहेको छु। अब सूतजीले भन्नु, हे तपोधन, हे तप अधिकारी हौ, तपाईहरूले अहिले जो प्रश्न गर्नुभएको छ त्यही प्रश्न नारदले नारायणसँग गर्नुभएको थियो। नारायणले नारायणलाई जुन उत्तर भन्नुभएको थियो म तपाईँलाई भन्न गइरहेको छु। अधिक मासको अपार कष्ट भगवान श्रीकृष्णलाई राम्रोसँग निवेदन गरेर भगवान विष्णु चुप लागेर, हे बदरीपति, हे बदरीनाथ, अब पुरुषोत्तमले के गर्नुभयो? भगवान अधिक माससँग जुन अत्यन्त दुखित भइराख्नु भएको थियो अधिक मास, जसको कुनै पनि शरण ग्रहण गर्नेवाला, जसको कुनै पनि स्वामी छैन, जसको आश्रय दिनेवाला वस्तु कुनै पनि छैन, त्यसो बेलामा आश्रय नभएको बेलामा अब कोसँग गएर अब शरण पर्ने होला भन्ने भयो अधिक मासलाई। अब भगवान पुरुषोत्तमले के गर्नुभयो त भन्दा, त्यो कुरा मैले बताउँदछु भनेर असल भक्तलाई, असल आस्तिकलाई, सेवकलाई र दम्बडा आडम्बर नभएकोलाई, जो भक्तमा अहङ्कार छैन, जो भक्तमा कपट छैन, जुन भक्तमा मन निर्मल छ, ती भक्तलाई मैले कथा सुनाउँछु भनेर सूतजीले भन्नुभएको छ। जुन भक्तको मन पवित्र छ, निर्मल मन भएकालाई कथा श्रवण गरियो भने कथाको सार अनि कथाको पूर्ण लाभ प्राप्त हुन्छ। सही प्रकारले अब भगवान पुरुषोत्तमले भन्नुभयो, जुन भक्तलाई कुनै पनि कामना छैन, कुनै पनि इच्छा आकाङ्क्षा छैन, त्यस्ता भक्तलाई मैले एउटा गुप्त गोपनीय कुरा बताउँदछु, यसैलाई तिमीले पनि पान गर। जुन आख्यान असल कृति फैलाउनेवाला, जुन पुण्य बढाउनेवाला कथा, जुन कथा श्रवण गर्दाखेरि मन आनन्द हृदय प्रफुल्लित हुनेवाला कथा, असल सन्तान दिने, राजाहरूलाई पनि वशमा पार्ने, दरिद्र हटाउनेवाला, दरिद्रलाई डढेलो लगाउनेवाला कथा, ठुला ठुला पुण्य आत्माहरूले मोक्ष प्राप्त गर्नको लागि सुन्ने कथा सुने अनुसारको कर्मलाई अनन्य भक्तले जुन कामनाले भगवानको कथा सुनिन्छ त्यो कामना पूर्ण हुनेछ। यो संसारमा कीर्ति प्राप्त गर्नको लागि जुन प्राणीहरूलाई जसले अङ्गीकार गरेको छ त्यसैले यसलाई सबै आफ्नो सर्वोच्च प्राप्त गर्नुपर्दछ। जसले गुणले, कीर्तिले, कृपाले, ऐश्वर्यले, पराक्रमले भक्तलाई वरदान दिनेवाला भगवान हुनुहुन्छ। जसरी संसारमा भगवान पुरुषोत्तम व्याप्त हुनुहुन्छ त्यस्तै प्रकारले यिनै गुणहरूले यो संसारमा पुरुषोत्तम व्याप्त हुनुभएको छ। हामीले कुनै पनि वस्तुको व्यवहार होइन कि नाम होइन कि उसको गुणले नै चिनिन्छ, चिन्ने गरिन्छ। जसरी काम गर्नेलाई, पढाउनेलाई शिक्षक भनेर चिनिन्छ, मन्त्र पढ्नेलाई गुरु भनेर चिनिन्छ, उसको कर्मले। अब गाउनेलाई गायक भनेर चिनिन्छ, उसले गरेको कर्मको आधारमा उसको नाम फैलिँदै जान्छ अनि त्यो नाम नै उपनामले चिन्ने गरिन्छ। त्यही प्रकारले भगवान पुरुषोत्तमको नाम पनि भगवानको सद्गुण, सद्व्यवहार र सत्कृतिले चाहिँ भगवान पुरुषोत्तमको नाम चिनिन्छ। जो गुण ममा रहेका छन् त्यसलाई नै ममा नै समर्पण गरिदिनुहोस्। पुरुषोत्तम भगवान जसले यो लोकमा र वेदमा व्याख्यात छ, प्रख्यात छ, त्यो पनि तपाईँको यो खुसीको लागि मैले यस्तो बताउने छु भनेर हे भगवान परब्रह्म परमात्मा, अब मलमासको लागि यो असङ्क्रान्ति मास यति मलमास, जसको कुनै पनि सङ्क्रान्ति छैन त्यसलाई मलमास भनिएको छ। यो नामले सारा जगत पवित्र हुने अधिक मास जस्तै म पनि अब हुन पाए, पुण्य फल प्राप्त हुन पाए, यो महिनाको राजा हुने थिएँ भनेर भगवान परब्रह्म परमात्मा अधिक मास जगतै पूजिने र जगतै स्तुति गरिने हुनुहुन्छ। जो आफ्ना सबै पूजकहरूको पनि दुःख दारिद्र्यहरूलाई नाश गर्ने खालको हुनुहुन्छ। जुन भक्तले भगवान पुरुषोत्तमको नाम लिएर पुरुषोत्तमको नाम जप्दै भगवान पुरुषोत्तमलाई प्रसन्न पार्नको लागि मालपुवा आदि दान गर्दछ अनि पीतम्बर वस्त्र आदि काँसको थाल आदिमा दान गर्दछ भने भगवान पुरुषोत्तम सधैँ कृपालु हुनुहुन्छ। चैत्र आदि सबै महिनाहरूमा सकाम अर्थात् काम्य गर्न सफल पार्नेवाला छन्। त्यसलाई नै चाहिँ निष्काम कामना सहित कर्मको फल दिनेवाला, सबै मानवहरूलाई मोक्ष दिनेवाला भगवान परब्रह्म परमात्मा पुरुषोत्तम हुनुहुन्छ। जुन मनुष्य निष्काम भएर पुरुषोत्तमलाई पूजा गर्दछ भने उसका सम्पूर्ण दुष्कर्महरू वंशीभूत खरानी भएर जानेछन्। उसका कर्महरू सबै हटेर जान्छन्, नराम्रा कर्महरू। जुन परमपद प्राप्त गर्नका लागि ठुला ठुला भाग्य मुनिहरू, मुनिगणहरू, यतिगणहरू, ब्रह्मचारीहरू तपस्या गर्दछन्, महात्माहरू उपवास गर्दछन् अनि महात्माहरू उपवास बस्दछन्। तर यो नियममा रहनेहरू काम, क्रोध, लोभ, मोह शत्रुलाई जितेर जसरी जतिसुकै जाडो भए पनि, जतिसुकै गर्मी भए पनि त्यो एउटा सिद्ध आसनमा बसेका योगी ध्यानहरू, ज्ञानीजनहरू, अमल आत्मा, विमल महात्माहरू भगवानको ध्यानको आनन्दले, योगको आनन्दलाई उनीहरूले जानेर त्यो आसनलाई छोड्नेवाला छैनन्। न त तुषार परोस् जाडोको, न त त्यहाँ टन्टलापुर घाम लागोस्, जुनसुकै परिस्थिति भए पनि योग ध्यान गर्ने ध्यानीलाई, तपस्वीलाई चाहिँ कुनै पनि प्रकारको प्रभाव पर्दैन। सोही प्रकारले पुरुषोत्तम भगवानका भक्तहरू एक महिना मात्रै नियम पालन गर्नाले, एक महिना मात्रै भगवान पुरुषोत्तमको कथा श्रवण गर्नाले सकिन्छ कि कहिल्यै पनि हामीलाई मनमा भएका दुःख कपटहरू, दरिद्रताहरू सबै हटेर जानेछन्।
मृत्युले रहित भएका परमपद सजिलैसम्म प्राप्त गर्नेछ। जो पुरुषोत्तमको व्रत सबै साधनाहरूमा श्रेष्ठ छ, इच्छाले पनि सिद्धि हुनेवाला छ। यसै प्रकारले गर्दा भगवान पुरुषोत्तम जुन महिनामा सेवा गरिने योग्य छ, जुन बेलामा त्यो जुन महिनामा पर्छ अधिक मास, पहिलाको वर्षमा साउनको महिनामा परेको थियो, अहिले चाहिँ जेठको महिनामा परेको छ। प्रत्येक महिनामा पर्न सक्छ। त्यस कारणले गर्दा जसरी जमिनमा सीता मातालाई भेटियो, त्यो जसरी सीता माताको प्रभाव जो हलोमा हामीले कुनै बिउ छोड्यो भने, जसरी मकै रोप्यो भने अथवा जमिनमा त्यसले सयौँ दानाहरू दिन्छ, अथवा धान रोप्यो भने सयौँ दानाहरू दिन्छ। त्यही प्रकारले भगवानको लागि गरेको कर्महरूले थोरै कर्म गरे पनि त्यसको कर्मको प्रभाव फल चाहिँ अनन्त युगसँग अनन्त युगसँग प्राप्त भइरहन्छ। आफ्नो छोरा नातिको लागि बाबुआमाले गरेको कर्म छोरा नातिको लागि हुन्छ, अझ नातिको लागि हजुरबा हजुरआमाले गरेको कर्म चाहिँ त्यसको फल प्राप्त हुन्छ भनेको छ। त्यस कारणले गर्दा पुरुषोत्तम भगवानको पुण्य पनि हामीले गरेको कर्म आफ्नो सन्तानहरूलाई प्राप्त हुन्छ। मानिसहरूले चतुर्मास गरेर यज्ञ गर्दछन्। आषाढ शुक्लदेखि कार्तिक शुक्लसम्म, जुन आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म, हरिशयनीदेखि हरिबोधन एकादशीसम्म चतुर्मासको व्रत गर्ने गर्छन्। त्यो बेलामा गरिने यज्ञहरू, त्यो बेलामा गरिने पुण्य कर्महरूले पनि मानिसलाई अत्यन्त पुण्य प्राप्त भइरहेको हुन्छ भने यो बेलामा गरिने एक महिनासम्म गरिने भगवानको जप ध्यान र आराधनाले पनि मानिसलाई मुक्ति प्राप्त भइरहेको हुन्छ। यो कर्मले नै मनुष्यलाई स्वर्गको बाटो लैजानेछ। यो बेलामा गरिएका जप ध्यान र पूजापाठ र भगवानको कथा श्रवणले नै मुक्ति प्राप्त भइरहनेछ राजन। अब तिनीहरू त्यहाँको भोग गरेर फेरि पृथ्वीमा झर्दछन्। विधिपूर्वक श्रद्धाको साथमा जसले पुरुषोत्तम भगवानको सेवा अर्चना गर्दछ, वन्दना गर्दछ भने आफ्नो तीनवटा कुललाई उद्धार गर्नेछ। 21 कुलको उद्धार हुन्छ। 7 कुल आफ्नो घरतर्फ, 7 कुल आफ्नो मावलीतर्फ, 7 कुल आफ्नो ससुरालीतर्फको 3 कुलको उद्धार हुनेछ। जय बोलो पुरुषोत्तम भगवानको। यस्ता भगवान पुरुषोत्तमलाई बारम्बार नमन छ। अब मसँग पुगेपछि जन्मनु मर्नुको डरले आकुल भएका ती दुःख शोकलाई बुढाइलाई व्याप्त भएको यस संसारमा मनुष्यले फेरि फर्कदैन र जहाँ गएका पनि फर्कदैनन्, त्यो परमधाम हो। वेदको यस्तो वचन छ कि त्यो कसरी हुन सक्दछ र यो अधिक मास र अधिक मासको देवता मै नै हो भनेर जनार्दन भगवान कृष्णचन्द्र परमात्माले भन्नुभएको छ। जय बोलो कृष्ण कन्हैयालालको। पुरुषोत्तम भन्ने पनि मेरो हो जान, त्यही कारणले गर्दा त्यो नाम पनि यसलाई अर्पित दिए। त्यसकारण अधिक मासका भक्तहरूका लागि मलाई दिनरात चिन्ता भइरहन्छ कि अब, किनकि उसका भक्तहरूका सारा इच्छाहरू पुरा गर्नको लागि मलाई इच्छा चिन्ता भइरहन्छ भनेर भगवानले भन्नुभयो। पुरुषोत्तम भगवान पर्छु शरण, पुरुषोत्तम भगवान पर्छु शरण, करत भक्त सुन्ने सुरता रक्षा गरन। पुरुषोत्तम भगवान पर्छु शरण, करत भक्त सुन्ने सुरता रक्षा गरन। पुरुषोत्तम भगवान पर्छु शरण, करत भक्त सुन्ने सुरता रक्षा गरन। रक्षा गरन भक्त रक्षा गरन, कर्ता भक्त सुन्ने सुरता रक्षा गरन। हरि कर्ता भक्त सुन्ने सुरता रक्षा गरन। पुरुषोत्तम भगवान पुरुषोत्तम भगवान पर्छु शरण, कर्तवक्ता सुन्ने श्रोता रक्षा गर्न, आज कर्तवक्ता सुन्ने श्रोता रक्षा गर्न, लौ न कर्तवक्ता सुन्ने श्रोता रक्षा गर्न। जय बोल पुरुषोत्तम भगवानको। जुन भक्तले पुरुषोत्तम भनेर मलाई नै जान्दछ र मलाई ग्रहण गर्दछ र अर्पिदिन्छ भने त्यस कारणले अधिक मासमा यो महिनामा सम्पूर्ण भक्तहरूको लागि पार दिनको लागि, पार लगाउनको लागि दिनरात जसले मेरो नाम लिन्छ भने उनका सारा इच्छाहरू मैले नै पूर्ण गरिदिनेछु भनेर भगवान पुरुषोत्तमले अधिक मासलाई बताउनु भएको छ। मेरा भक्तहरूलाई अत्यन्त प्रिय महिना, जुन मेरा भक्तहरू कामना इच्छा पूर्ण गर्नको लागि कहिल्यै ढिला गर्दैनन् र तर मेरा महिनाका भक्तहरूले इच्छा पूर्ण गर्नको लागि कहिले नै ढिलाउनु हुँदैन। जुन महिनामा भक्त छन् ती मेरा अत्यन्त प्यारा छन्। जो महामूर्खहरू छन् जो पुरुषोत्तम महिनामा जप ध्यान गर्नाले पनि मुक्ति प्राप्त हुन्छ। जसले कहिले पनि भगवानको नाम लिएको छैन भने यो महिनामा भगवानको नाम लिन्छ भने, यो महिनामा दान पुण्य गरिन्छ भने सधैँ सत्कर्म बढ्दै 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 जानेछ। योभन्दा अगाडि हामीले जुन नराम्रो कर्म गरेका छौँ भने यो महिनामा हामीले केही थोरै सत्कर्म गर्न सुरुवात गर्यौँ भने त्यही कर्मले नै पुण्य कर्ममा अगाडि बढाउनेछ। त्यसै कारणले गर्दा जन्मनु र मर्नु त यो मनुष्यको ध्रुव सत्य कुरा हो। आज जन्मिन्छु भनेकोलाई कसैले रोक्न सक्दैन। यदि मर्नलाई त कहाँ लेखेको हुन्छ कसैले जान्न सक्दैन। माताजी जन्म माताजीको गर्भबाट हुन्छ, तर मृत्यु चाहिँ अनेक प्रकारबाट हुन सक्छ। यो कसैले पनि छेक्न सक्दैन। यस कारणले गर्दा जन्मनु मर्नु समयको क्रम हो। यसमा कसैले पनि व्यर्थ चिन्ता नगर्नुहोला। बुढाइले व्याप्त भएको यो संसारमा मनुष्य फेरि फर्किँदैन। जहाँ गए पनि गइरहेका छन्, त्यो कहिले पनि फर्किँदैनन्। यो संसार छोडेर गएपछि कहिले पनि कोही फर्किनेवाला छैन। त्यो परमधाम हो। वेदको यस्तो सत्य वचन छ जो कसरी हुन सक्दछ र यो अधिक मासको अधिष्ठाता देवता मै नै हो भनेर भगवानले बताउनु भएको छ। जसलाई बनाएको हो त्यो पुरुषोत्तम नाम, त्यो नाम पनि म नै हो। पुरुषहरूको उत्तम नाम भगवान पुरुषोत्तम मै हो। त्यस कारणले गर्दा अधिक मास भक्तहरूको लागि दिन रात भक्तहरूको रक्षा गर्नको लागि गर्जिरहेको छ। अब कहिले मेरा भक्तहरूको आराधना मलाई प्रिय लागिरहन्छ भने भक्तहरूको कामना इच्छा पूर्ण गर्नको लागि म कहिले पनि ढिलो गर्दिनँ भनेर भगवानले भन्नुभएको छ। जुन भक्तले मेरो लागि मेरो नाम लिन्छ त्यो भक्तको उद्धार गर्नको लागि म कहिले पनि ढिलो गर्नेवाला छैन। राजन, जसले कहिले पनि भगवानको नाम उच्चारण गरेको छैन, जसले कहिले पनि जीवनभरमा पुण्य कर्म गरेको छैन भने यो कथा श्रवण गरेर मात्रै पुण्य कर्ममा मन लाग्नेछ। त्यसै कारणले गर्दा भगवान पुरुषोत्तमको नाम सुन्दा अनि भगवानको नाम जप्दा त्यस्तो फल प्राप्त हुनेछ। यसरी नै 3-3 वर्षमा भगवान पुरुषोत्तमको महिना आउँदछ। अब जो त्यो बेलामा पनि कसैले धर्म गर्दैन भने जन कुम्भीपाक नाम गरेको नरकमा पर्दछ। कुम्भीपाक, रौरव, महारौरव, कालसूत्र, असीपत्र आदि नाम गरेका 28वटा नरकको कथा भागवतको पञ्चम स्कन्धमा बताइएको छ। आफ्नो कर्म अनुसारको फल भोग्नु पर्दछ। दुष्कर्म गर्नेहरू नरकमा जानेछन्, सुकर्म जानेहरू भगवान वैकुण्ठमा जानेछन्। त्यस कारणले गर्दा जीवनभरमा कहिले पनि दुष्कर्म नगर्नु, कसैको लागि नराम्रो सोच्दा पनि पाप लाग्ने गर्दछ। त्यस कारणले गर्दा सधैँ सबैको राम्रो सोच्नु भनेर भगवान पुरुषोत्तमले बताइराख्नु भएको छ। यस संसारमा दुःखरूपी डढेलोमा लागेका सबै मानिसहरूले, महामूर्खहरूले छोरा नातिहरू पाइरहेका छन्, आफ्नो सन्तान व्यवहारलाई अगाडि बढाइरहेका छन्। त्यस कारणले गर्दा संसृति संसार, संसारको दुःखमा झमेलिरहेको छ। त्यस कारणले गर्दा यो संसारको दुःखलाई हटाएर भगवान परम पद प्राप्त गर्नको लागि भगवान पुरुषोत्तमको नाम लिनुपर्दछ। यही महिनामा जो अज्ञानले मूर्खताले पनि कुनै कर्म गर्दछ भने त्यस्तालाई पनि भगवानले मुक्ति प्राप्त दिनुहुनेछ। जय बोलो पुरुषोत्तम भगवानको। जसले सन्तानको सुखको लागि पुरुषोत्तम महिनाको लागि दिनभर स्नान पूजापाठ गर्दछ यो महिनामा, अनि दान कर्म गर्दछ भने तिनीहरूलाई अहेतुकी सौभाग्य सम्पत्ति र श्रीवृद्धि प्राप्त भइरहनेछ। जुन पुरुषोत्तम भगवानको लागि जुन नारीले अरू कुनै धर्म कर्म नगरिकन यो पुरुषोत्तम महिनामा भगवानको जप ध्यान पूजापाठ गर्दछिन् भने तिनलाई पनि अत्यन्त ठुलो भक्ति प्राप्त हुनेछ। तिनीहरूका लागि म अनुकूल हुन्न, तिनीहरूको स्वामीबाट म सुख छैन र दाजुभाइ सन्तान र दुःख सुखको सपना पनि दुर्लभ हुनेछ भनेर यसरी भगवानको लागि जप ध्यान आदि गर्दछौ भने तिनीहरूलाई पनि सम्पूर्ण कार्यमा पूर्ण प्राप्त हुनेछ। त्यस्ता भक्तहरूलाई पनि सधैँ मुक्ति प्राप्त हुनेछ। त्यसै कारणले गर्दा सौभाग्य प्राप्त गर्नको लागि नारीहरूले आफ्नो स्त्री भाव, स्त्रीमा हुनुपर्ने गुणहरू जोगाइराख्नको लागि भगवान पुरुषोत्तम सधैँ दाहिना भएर रहनुहुनेछ। अब सौभाग्य प्राप्त गर्नको लागि भगवान पुरुषोत्तमले चाहना अनुसारको फल प्राप्त हुनेछ, जसको पूजापाठ ध्यान गर्नाले। अब पुरुषोत्तम महिनाको लागि जुन स्त्रीहरूले सधैँ धर्म कर्म गरेर बिताउँछन् भने तिनीहरूलाई सधैँ अभिष्ट फल प्राप्त हुनेछ। जसको सन्तान दाजुभाइ भाइ बहिनीहरू कोही पनि छैनन् भने पनि यो महिनामा गरेका पुण्य कर्मले सम्पूर्ण कर्मको फल प्राप्त हुनेछ राजन भनेपछि त्यस कारणले गर्दा तन मन धन र योग बलले अब सम्पूर्ण कुराहरूबाट जप ध्यान पूजा पाठ गर्नु, भगवान सधैँ कृपा आशीर्वाद दिनुहुनेछ। एकैकम अक्षरम पुंसां महापातकनाशनम। भगवानको नाम जप गुणानुवादले नै मुक्ति प्राप्त हुनेछ। अब मेरो आज्ञाले सम्पूर्ण मनुष्यहरूले पुरुषोत्तम मासलाई पूजा गर्नेछन्। अरू सबै महिनाभन्दा पनि यस महिनामा उत्तम बताइएको छ। त्यस कारणले गर्दा रमापति भगवान राम पनि अधिक मासको चिन्ता गरेर कसैसँग तुलना गर्न नसकिने कुरा बताउनु भएको छ। भगवान रामले पनि अधिक मासभन्दा ठुलो महिना कुनै पनि छैन भनेर बताउनु भएको छ। यसकारण हे रमापति, अधिक मासको चिन्ता त्यागेर कसैसँग तुलना गर्न नसकिने भगवान विष्णुको धाम वैकुण्ठ जानुहोस्। त्यहाँ श्रीनारायणले श्रीकृष्णका मुखारबन्दबाट यस्तो रसिलो वचन सुनिराख्नु भएको छ, जुन सुनेका विष्णुका अति खुसी भई अधिक मासलाई साथलाई लिएर बादलको जस्तो कान्ति भएको भगवान श्रीकृष्ण भगवानले ढोगेर तुरन्तै गरुडद्वारा आफ्नो धाममा जानुभयो भन्ने सम्मको कथा यस रीतिबाट उनै अधिक मास भगवान परब्रह्म परमात्मा भगवान कृष्ण कन्हैयालाई ढोगेर वैकुण्ठ धाममा जानुभयो। यसरी सातौं अध्यायमा यसरी भगवानको रूप प्रभावको वर्णन गरिएको छ। अधिक मासको दर्शन गर्नाले हुने मानव जीवनमा हुने भक्ति शक्तिको विषयमा वर्णन गरिएको छ। यो अधिक मासको महात्म्य श्रवण गरेर मानव जीवनलाई सार्थ र सहज बनाउनको लागि हामीले सधैँ भगवान पुरुषोत्तमको कथा सुन्नु पर्दछ। सधैँ भन्नाले 3 वर्षमा एकपटक आउने यो महिनामा सुन्नु पर्दछ। भगवानको नाम त अरू बेला पनि लिँदा मुक्ति प्राप्त हुन्छ, तर यो महिनामा विशेष गरेर नाम लिँदा अझ मुक्ति प्राप्त हुन्छ भनेर यस नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम महात्म्यमा बताइएको छ। भगवानका पावन अति पावन गुणानुवादको नामले नै हामीलाई वैकुण्ठ धामको यात्रा सहज अनि सरल बन्नेछ। आज केही ढिलो लाइन आएको कारणले गर्दा समय ढिलो भएको छ, त्यस कारणले गर्दा अरू कथालाई हामीले भोलिको दिनमा अगाडि बढाउनेछौँ। अब भने आउनुहोस्, ढिला नगरिकन भगवान पुरुषोत्तमको नाम लिउँ, त्यसपछि अन्य कार्यक्रमहरूलाई अगाडि लिनेछौँ, बढाउनेछौँ। यो संसारमा हामीले सबै कुरा बारम्बार फेरि फेरि प्राप्त गर्दछौँ। एकचोटि धन भ्याइयो भने पछि कमाउन सकिन्छ, अनि एकचोटि गुमेका साथीहरू पछि नयाँ नयाँ साथीहरू बनाउन सकिन्छ, एकचोटि बेचेको जग्गा छ पछि कमाएपछि फेरि लिन सकिन्छ। त्यस्तै कारणले गर्दा यी सबै कुराहरू बारम्बार पुनः पुनः प्राप्त गर्न सकिन्छ भने तर यो शरीर चाहिँ हामीले बारम्बार प्राप्त गर्न सकिँदैन। यही मनुष्य जीवनमा हामीले मुक्ति प्राप्त गर्नुपर्दछ। यो मनुष्य जीवन प्राप्त गरेर हामीले हाम्रो सांसारिक मोह मायामा मात्रै भुलेर होइन कि घर परिवार छोरा नाति छोरी ज्वाइँ आदिमा मात्र भुलेर मात्र होइन कि भगवत धाम भक्तिको मार्गमा लानको लागि पनि, जानको लागि पनि हामीले भगवानको गुणानुवाद दिव्य कथाहरू, भगवान पुरुषोत्तमहरूको कथा सुन्नु र पर्दछ। यही कथाले नै मानव जीवनलाई सहज अनि सरल सार्थक बनाउँदछ। आउनुहोस् उनी भगवानका मङ्गलमय गुणानुवाद 31वटा भगवान, 33वटा भगवानको नाम ल्याउँ अनि त्यसपछि अन्य कार्यक्रमलाई अगाडि बढाउनेछौँ। ओम विष्णवे नमः, ओम हरये नमः, ओम केशवाय नमः, ओम मधुसूदनाय नमः, ओम गोविन्दाय नमः, ओम संकर्षणाय नमः, ओम नारायणाय नमः, ओम जनार्दनाय नमः, ओम वासुदेवाय नमः, ओम पृश्निगर्भाय नमः, ओम जिष्णवे नमः, ओम कृष्णाय नमः, ओम माधवाय नमः, ओम अच्युताय नमः, ओम वामनाय नमः, ओम श्रीकण्ठाय नमः, ओम अनिरुद्धाय नमः,
ओम अच्युताय नमः। वामनाय नमः। श्रीकण्ठाय नमः। ओम अनिरुद्धाय नमः।
ओम श्रीकण्ठाय नमः, ओम दामोदराय नमः, ओम नृसिंहाय नमः, ओम उरुक्रमाय नमः, ओम प्रभु विष्णवे नमः,
ओम श्रीकण्ठाय नमः। दामोदराय नमः। ओम नृसिंहाय नमः। ओम अनिरुद्धाय नमः। प्रभु विष्णुवाय नमः।
ओम अंजनाय नमः, ओम रामाय नमः, ओम पुरुषोत्तमाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वैकुण्ठाय नमः, ओम प्रद्युम्नाय नमः, ओम श्रीपते नमः, ओम शेषशायिने नमः,
ओम अञ्जनाय नमः। रामाय नमः। ओम पुरुषोत्तमाय नमः। ओम त्रिविक्रमाय नमः। ओम वैकुण्ठाय नमः। ओम प्रद्युम्नाय नमः। ओम श्रीपते नमः। ओम शेषशायिने नमः।
ओम श्रीधराय नमः,
ओम श्रीधराय नमः।
ओम गोपीजनवल्लभाय नमः,
ओम श्री गोपीजनवल्लभाय नमः।
गोलोकाय नमः,
ओम गोलोकाय नमः।
ओम गोलोकाधिपते नमः।
ओम गोलोकाधिपते नमः।
कृष्ण माधवं हरिं बालमुकुन्दं, कृष्ण माधवं हरिं बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं हरि बालमुकुन्दं, कृष्ण माधवं हरि बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं हरि बालमुकुन्दं, कृष्ण माधवं हरि बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं हरि बालमुकुन्दं, कृष्ण माधवं हरि बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं।
बोलो पुरुषोत्तम भगवान को, राधा सर्वेश्वर भगवान को, बांके बिहारी लाल को, दुर्गे